मध्यपूर्वको सानो तर अत्यन्तै शक्तिशाली राष्ट्र इजरायल आज विश्व सैन्य सन्तुलनको सबैभन्दा जटिल र चर्चित उदाहरणमध्ये एक हो। सीमित भूगोल र निरन्तर सुरक्षा चुनौतीका बीच पनि यसले यस्तो रक्षा संरचना निर्माण गरेको छ जसले ठूलो शक्तिहरूलाई समेत चकित पार्छ। अत्याधुनिक प्रविधि, सटीक आक्रमण क्षमता, बहुस्तरीय मिसाइल प्रतिरक्षा प्रणाली र साइबर युद्धमा अग्रणी भूमिका, यी सबैले इजरायललाई केवल एक देश होइन, आधुनिक युद्धको प्रयोगशाला बनाएको छ। सानो जनसङ्ख्या तर पूर्ण परिचालित सैन्य प्रणाली भएको यो राष्ट्रले गुणस्तरले मात्र होइन, रणनीतिले पनि युद्ध जितिन्छ भन्ने कुरालाई व्यवहारमै प्रमाणित गरिरहेको छ। आजको भिडियोमा हामी इजरायलको यस्तो सैन्य शक्तिको गहिराईमा जानेछौँ जुन सानो भूगोलभित्र भए पनि विश्वकै सबैभन्दा उन्नत र रणनीतिक रूपमा जटिल मानिन्छ। यसको रिजर्भ सेनादेखि अत्याधुनिक वायुसेना, आइरन डोम जस्ता अभेद्य प्रतिरक्षा प्रणाली, शक्तिशाली साइबर युद्ध क्षमतासम्म सबै कुरा हामी विस्तारमा बुझ्नेछौँ। साथै इजरायल कसरी निरन्तर युद्ध र सुरक्षा चुनौती बीच पनि आफ्नो सैन्य प्रविधिलाई विश्व स्तरमा पुर्याउन सफल भयो भन्ने कथा पनि हामी खोल्नेछौँ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि यहाँ देखिने शक्ति केवल हतियारको होइन, रणनीति र प्रविधिको पनि हो। इजरायलको यो अद्भुत सैन्य शक्ति केवल तथ्य र तथ्याङ्कमा सीमित छैन। यो आधुनिक युद्धको भविष्यलाई नै परिभाषित गर्ने एक उदाहरण हो। तर प्रश्न यही उठ्छ, के यति अत्याधुनिक रक्षा प्रणाली र प्रविधिले पनि दीर्घकालीन शान्ति सुनिश्चित गर्न सक्छ वा युद्धको स्वरूप अझ जटिल र खतरनाक बन्दै जानेछ? के सानो राष्ट्रले यति ठूलो रणनीतिक शक्ति बनाएर विश्व सन्तुलन बदल्न सक्छ? र सबैभन्दा महत्त्वपूर्ण कुरा, आगामी दशकमा युद्ध हतियारले होइन, प्रविधि र साइबर शक्तिले निर्धारण गर्ने हो। तपाईँको विचारमा इजरायलको यो सैन्य मोडल विश्वका लागि प्रेरणा हो कि चेतावनी? इजरायलको सैन्य शक्ति इजरायल डिफेन्स फोर्सेस आइडिएफलाई आजको विश्वमा सबैभन्दा उन्नत, प्रविधि केन्द्रित र युद्ध अनुभवी सेनामध्ये एक मानिन्छ। सन् 1948मा स्वतन्त्र राष्ट्रको रूपमा स्थापना भएदेखि नै इजरायलले आफ्नो अस्तित्वलाई नै राष्ट्रिय सुरक्षा रणनीतिको केन्द्रमा राख्दै आएको छ। सानो भूगोल तर अत्यन्त संवेदनशील भूराजनीतिक अवस्था बीच रहेको इजरायलले सतत युद्ध तयारी, पर्मानेन्ट रेडिनेसको सिद्धान्त अपनाउँदै आफ्नो रक्षा प्रणालीलाई निरन्तर आधुनिकीकरण गर्दै आएको छ। सन् 2026सम्म आइपुग्दा आइडिएफ केवल परम्परागत सैन्य शक्ति मात्र नभई साइबर युद्ध, ड्रोन युद्ध, मिसाइल डिफेन्स र परमाणु प्रतिरोध क्षमता सहितको बहुस्तरीय सुरक्षा संरचना बनेको छ। इजरायली सैन्य दर्शनको मूल आधार गुणस्तरले सङ्ख्यालाई जित्छ भन्ने सिद्धान्त हो। अरब राष्ट्रहरूसँगको निरन्तर तनाव, हमास र हिजबुल्लाह जस्ता सशस्त्र समूहसँगको सङ्घर्ष तथा क्षेत्रीय अस्थिरताले इजरायललाई ठूलो सङ्ख्याको सेना होइन, तर अत्यन्तै प्रशिक्षित, प्रविधि सक्षम र छिटो प्रतिक्रिया दिन सक्ने सेना विकास गर्न बाध्य बनायो। यही कारण आइडिएफ विश्वकै सबैभन्दा टेक्नोलोजी ड्रिभन आर्मी मध्ये एक बनेको छ। सन् 2026सम्मको अनुमानित अवस्था अनुसार इजरायलको रक्षा बजेट विश्वका शीर्ष 15 सैन्य खर्च गर्ने राष्ट्रमध्ये एकमा पर्छ।
विशेष गरी गाजा युद्ध र क्षेत्रीय तनावपछि यसको बजेट तीव्र रूपमा बढेको देखिन्छ। सन् 2017मा करिब 14 अर्ब अमेरिकी डलरको रक्षा बजेट रहेको इजरायलले सन् 2023पछि ठूलो उछाल देखाएको छ। 2024-26 बीचको अवधिमा रक्षा खर्च अनुमानित रूपमा 35देखि 45 अर्ब अमेरिकी डलरको बीचमा पुगेको देखिन्छ, जुन आपतकालीन सैन्य सञ्चालन, मिसाइल प्रतिरक्षा विस्तार र रिजर्भ सेना परिचालनका कारण हो। यो बजेटको ठूलो हिस्सा मिसाइल डिफेन्स प्रणाली, आइरन डोम एरो, वायुसेना आधुनिकीकरण, ड्रोन प्रविधि, साइबर सुरक्षा र गोप्य अपरेसनमा खर्च हुन्छ। इजरायलको सैन्य जनशक्ति र यसको सम्पूर्ण रक्षा संरचना केवल सङ्ख्यामा आधारित प्रणाली होइन, बरु अत्यन्तै उच्च स्तरको सङ्गठन, निरन्तर तयारी र प्राविधिक श्रेष्ठतामा आधारित एक जटिल सुरक्षा मेकानिजम हो। सानो जनसङ्ख्या भए पनि इजरायलले आफ्नो सम्पूर्ण समाजलाई राष्ट्रिय सुरक्षासँग गहिरो रूपमा जोडेको छ, जसको परिणामस्वरूप यसको सेना विश्वमै सबैभन्दा परिचालित र छिटो प्रतिक्रिया दिन सक्ने शक्तिमध्ये एक बनेको छ। सन् 2026सम्म आइपुग्दा इजरायल रक्षा बल आइडिएफको संरचना तीन मुख्य भागमा विभाजित रूपमा कार्यरत देखिन्छ। करिब 1.7देखि 1.8 लाख सक्रिय सैनिकहरू निरन्तर ड्युटीमा रहन्छन्, जसले देशको दैनिक सुरक्षा, सीमा नियन्त्रण र सम्भावित आक्रमणको तत्काल प्रतिकार सुनिश्चित गर्छन्। यो सक्रिय बलसँगै सबैभन्दा ठूलो शक्ति भनेको यसको रिजर्भ प्रणाली हो, जहाँ करिब 4देखि 4.5 लाख प्रशिक्षित नागरिकहरू आपतकालीन अवस्थामा तुरन्त सैन्य सेवामा फर्किन तयार रहन्छन्। यसबाहेक करिब 30देखि 40 हजार अर्धसैन्य तथा सीमा सुरक्षा इकाइहरूले आन्तरिक सुरक्षा र संवेदनशील सीमा क्षेत्रको निगरानी गर्छन्। इजरायलको सैन्य जनशक्तिको वास्तविक शक्ति यसको सङ्ख्या होइन, यसको रिजर्भ संस्कृतिमा लुकेको छ। यहाँ अधिकांश नागरिकले अनिवार्य सैन्य सेवा पुरा गरेपछि पनि लामो समयसम्म रिजर्भ सूचीमा रहन्छन्। यसको अर्थ शान्तिको समयमा नागरिक जीवन बिताइरहेका व्यक्तिहरू पनि युद्ध वा सङ्कटको क्षणमा केही घन्टामै पुनः सैनिक भूमिकामा फर्किन सक्छन्। यही प्रणालीले आइडिएफलाई अत्यन्तै लचिलो, गतिशील र छिटो विस्तार गर्न सकिने सेनामा रूपान्तरण गरेको छ। यो जनशक्तिको संरचना केवल स्थल सेनामा मात्र सीमित छैन। इजरायलको वायुसेना यसको सम्पूर्ण रक्षा रणनीतिको मेरुदण्ड हो। इजरायली वायुसेना आइएएफ मध्यपूर्वकै सबैभन्दा शक्तिशाली र प्रविधि केन्द्रित हवाई शक्ति मानिन्छ। सन् 2026सम्म यसको कुल विमान सङ्ख्या 600 भन्दा बढी पुगेको अनुमान छ, जसमा अत्याधुनिक लडाकु विमानदेखि रणनीतिक बम वर्षक र ड्रोन प्रणालीसम्म समावेश छन्। यस वायुसेनाको मुख्य शक्ति F-35I Adir, F-15 र F-16को आधुनिक संस्करणहरू हुन्। विशेष रूपमा F-35I Adir इजरायलले आफ्नो आवश्यकता अनुसार परिमार्जन गरेको स्टेल्थ फाइटर हो, जसले राडारबाट बच्दै शत्रु क्षेत्रभित्र गहिरो प्रवेश गरेर सटिक आक्रमण गर्न सक्छ। इजरायली वायुसेनाको सबैभन्दा महत्त्वपूर्ण विशेषता यसको प्रिसिजन स्ट्राइक क्यापेबिलिटी हो, जसले कम क्षतिमा उच्च प्रभाव पार्ने सैन्य रणनीति अपनाउँछ। यससँगै इजरायलको ड्रोन फ्लिट विश्वकै अग्रणी मध्ये एक मानिन्छ, जसले निगरानी, आक्रमण र गुप्तचर सङ्कलनमा निर्णायक भूमिका खेल्छ। इजरायली ड्रोन प्रविधिले विश्व बजारमा समेत ठूलो प्रभाव पारेको छ। धेरै देशहरूले यसको युएभी, अनम्यान्ड एरियल भेहिकल प्रविधि खरिद गरेका छन्, जसले इजरायललाई केवल सैन्य शक्ति मात्र होइन, रक्षा प्रविधि निर्यातक राष्ट्रको रूपमा पनि स्थापित गरेको छ।
समुद्री क्षेत्रमा इजरायलको नौसेना आकारमा सानो भए पनि यसको रणनीतिक महत्त्व अत्यन्तै ठूलो छ। भूमध्य सागरमा केन्द्रित इजरायली नौसेनासँग डल्फिन क्लास पनडुब्बीहरू, आधुनिक मिसाइल बोटहरू र उच्च गस्ती क्षमतायुक्त जहाजहरू छन्। विशेष गरी डल्फिन क्लास पनडुब्बीहरूलाई इजरायलको रणनीतिक प्रतिरोध, स्ट्राटेजिक डिटरेन्सको महत्त्वपूर्ण हिस्सा मानिन्छ। यी पनडुब्बीहरू गहिरो समुद्रमा लामो समयसम्म लुकेर सञ्चालन गर्न सक्छन् र क्रुज मिसाइल प्रक्षेपण गर्ने क्षमता राख्छन्। केही विश्लेषकहरूका अनुसार यी पनडुब्बीहरूमा परमाणु क्षमता समेत हुन सक्ने सम्भावना रहेको मानिन्छ। यद्यपि इजरायलले यसबारे आधिकारिक रूपमा कुनै पुष्टि भने गरेको छैन। इजरायलको रक्षा संरचनाको सबैभन्दा चर्चित र निर्णायक भाग भनेको यसको मिसाइल प्रतिरक्षा प्रणाली हो, जसले देशलाई आधुनिक रकेट र मिसाइल आक्रमणबाट जोगाउने मुख्य भूमिका खेल्छ। यो प्रणाली बहुस्तरीय मल्टिलेयर्ड संरचनामा आधारित छ। यसको सबैभन्दा प्रसिद्ध प्रणाली आइरन डोम हो, जसले छोटो दूरीका रकेट तथा आर्टिलरी प्रक्षेपणहरूलाई केही सेकेन्डमै ट्र्याक गरी नष्ट गर्न सक्छ। यसले सहरी क्षेत्रलाई ठूलो क्षतिबाट बचाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसपछि डेभिड स्लिङ प्रणालीले मध्यम दूरीका मिसाइल र खतराहरूलाई रोक्छ भने एरो प्रणाली, एरो 2 र एरो 3ले लामो दूरीका ब्यालिस्टिक मिसाइलहरूलाई अन्तरिक्ष नजिकै रोक्ने क्षमता राख्छ। सन् 2026सम्म यी प्रणालीहरू अझ उन्नत बनेर एआई आधारित निर्णय प्रणालीसँग एकीकृत भइसकेका छन्, जसले प्रतिक्रिया समयलाई अझ छोटो बनाएको छ। स्थल सेनाको कुरा गर्दा इजरायली सेना अत्यन्तै अनुभवी र युद्ध परीक्षित मानिन्छ। यसको मुख्य आक्रमण शक्ति मर्काभा ट्याङ्क हो, जुन विश्वकै सबैभन्दा सुरक्षित ट्याङ्कमध्ये एक मानिन्छ। मर्काभा MK4 र MK5 संस्करणहरूमा अत्याधुनिक सुरक्षा प्रणाली जडान गरिएको छ, जसले चालक दलको सुरक्षालाई प्राथमिकता दिन्छ। यसको ट्रफी एक्टिभ प्रोटेक्सन सिस्टमले एन्टी ट्याङ्क मिसाइलहरूलाई हावामै नष्ट गर्न सक्षम छ, जसले यसलाई सहरी र खुला युद्ध दुवैमा अत्यन्तै प्रभावकारी बनाउँछ। तर इजरायलको वास्तविक शक्ति केवल भौतिक हतियारमा मात्रै सीमित छैन। यसको साइबर युद्ध क्षमता र गुप्तचर प्रणाली विश्वकै अग्रणी मध्ये एक मानिन्छ। मोसाद, अमन र विशेष गरी युनिट 8200 जस्ता साइबर र गुप्तचर इकाइहरूले शत्रु देशहरूको सञ्चार प्रणाली, नेटवर्क र डिजिटल संरचनामा गहिरो पहुँच राख्ने क्षमता विकास गरेका छन्। साइबर आक्रमण, डेटा अवरोध र एआई आधारित निगरानी प्रणाली आज आइडिएफको नयाँ युद्धभूमि बनेको छ, जहाँ बिना गोली पनि रणनीतिक विजय हासिल गर्ने प्रयास गरिन्छ। अन्ततः इजरायलको रणनीतिक शक्ति यसको घोषित नभएको तर व्यापक रूपमा अनुमान गरिएको परमाणु क्षमतासँग पनि जोडिएको छ। अन्तर्राष्ट्रिय विश्लेषण अनुसार इजरायलसँग करिब 80देखि 100 परमाणु हतियार रहेको अनुमान गरिन्छ। यसको जेरिको 2 र जेरिको 3 मिसाइल प्रणालीले हजारौं किलोमिटर टाढासम्म आक्रमण गर्न सक्छ। डल्फिन क्लास पनडुब्बीबाट क्रुज मिसाइल प्रक्षेपण गर्ने क्षमता र हवाई लन्च विकल्पले यसको रणनीतिक प्रतिरोधलाई अझ बलियो बनाएको छ। यसरी हेर्दा इजरायलको सैन्य शक्ति केवल सङ्ख्यामा होइन, यसको रिजर्भ प्रणाली, अत्याधुनिक प्रविधि, बहुस्तरीय रक्षा प्रणाली र साइबर क्षमतामा आधारित एक अत्यन्तै जटिल र सन्तुलित सुरक्षा संरचना हो। यही कारणले सानो देश भए पनि इजरायल आज विश्वको सबैभन्दा प्रभावशाली सैन्य शक्तिहरूमध्ये एक मानिन्छ। इजरायल सन् 1948देखि लगातार युद्ध र सङ्घर्षमा संलग्न रहँदै आएको छ।
अरब इजरायल युद्ध, लेबनान युद्ध, इन्तिफादा आन्दोलन र हालको हमास इजरायल सङ्घर्षले यसको सैन्य इतिहासलाई अत्यन्तै कठोर बनाएको छ। सन् 2023 पछिको गाजा युद्धमा मात्र सयौं सैनिकको मृत्यु भएको अनुमान छ। यसले देखाउँछ कि आधुनिक प्रविधिको बावजुद पनि सहरी युद्ध अत्यन्तै जटिल हुन्छ। सन् 2026सम्म आइपुग्दा इजरायलको सैन्य शक्ति विश्वकै सबैभन्दा उन्नत प्रणालीमध्ये एक बनेको छ। अत्याधुनिक प्रविधि, बलियो मिसाइल डिफेन्स, साइबर क्षमता र उच्च प्रशिक्षित जनशक्तिले आइडिएफलाई असाधारण बनाएको छ। तर हमास, हिजबुल्लाह जस्ता समूह, क्षेत्रीय तनाव र दीर्घकालीन राजनैतिक अस्थिरताले इजरायललाई निरन्तर सुरक्षा चुनौती पनि दिइरहेका छन्। यही कारणले इजरायलले आफ्नो रक्षा बजेट, प्रविधि र रणनीति निरन्तर विस्तार गरिरहेको छ। इजरायलको सैन्य शक्ति केवल युद्ध जित्ने माध्यम मात्र होइन, यो एक अस्तित्व केन्द्रित सुरक्षा प्रणाली हो, जसले आधुनिक युद्धको स्वरूप नै परिवर्तन गरिरहेको छ। इजरायलको सैन्य शक्ति केवल हतियार र प्रविधिको संयोजन मात्र होइन, यो अस्तित्व जोगाउने रणनीतिक सोचको परिणाम हो। सीमित भूगोल र निरन्तर सुरक्षा चुनौतीका बीच पनि यसले विश्वस्तरीय रक्षा प्रणाली निर्माण गरेको छ, जसले आधुनिक युद्धको परिभाषा नै बदलिदिएको छ। तर यति शक्तिशाली संरचनाले पनि स्थायी शान्तिको ग्यारेन्टी दिन सक्दैन भन्ने प्रश्न अझै खुला छ। प्रविधि, साइबर शक्ति र मिसाइल प्रतिरक्षाले युद्धको स्वरूप परिवर्तन गरिरहे पनि मानव द्वन्द्व समाप्त भएको छैन। अन्ततः प्रश्न यही हो, के भविष्यको युद्ध अझ सुरक्षित हुनेछ वा अझ जटिल र विनाशकारी? इजरायलको उदाहरण प्रेरणा हो कि चेतावनी? निर्णय अब विश्वकै हातमा छ। तपाईँलाई आजको एपिसोड कस्तो लाग्यो? यदि उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस्तै गहिरा विश्लेषणका लागि च्यानल सब्सक्राइब गर्नुहोस् र नयाँ भिडियोहरू तुरन्त पाउन बेल आइकन पनि थिच्नुहोस्।